हेलो।
हजुर।
हजुर सर नमस्कार, म ईन्द्र जिजीबिषा सिलिचुङ टिभीबाट।
ए नमस्कार हजुर, नमस्कार।
हाम्रो पुण्य गौतम सर र म बसेर कुराकानी गर्दैछु तपाईँसँग, र यो रेकर्ड पनि गर्दैछु थोरै।
ए हुन्छ हजुर, भन्नुहोस् न। हजुर नमस्ते हजुर, धेरै भयो त हाम्रो सम्बन्ध नभएको त सेवा।
नमस्ते नमस्ते हजुर, सेवा। हजुर। र ईन्द्र जिजीबिषाज्यूले केही जिज्ञासा राख्नुहुन्छ, तपाईँलाई अग्रिम शुभकामना पनि छ।
अनि
अब धरानको कमान्ड सम्हाल्नुहोस्।
यहाँलाई धन्यवाद सर। हजुर धन्यवाद सर।
विशेष अलिकति तपाईँको यो बाइट लिउँ भनेर सर, के अरे अब अध्यक्ष, पार्टी अध्यक्ष हर्क साम्पाङले भावी के अरे मेयरको उम्मेदवारको रूपमा चाहिँ तपाईँले अगाडि सार्नु भएछ होइन। अब तपाईँ आउनेवाला मेयर भनेरै हामीले देख्यौँ पनि, यसको लागि चाहिँ के छ तपाईँको प्रतिक्रिया के छ यसमा?
अब यसको लागि चाहिँ अब यो एउटा ढोका खुलेको मात्रै हो, अब मेयर भइसकेको अवस्था होइन। मान्यज्यूलाई, श्रद्धेय अध्यक्षज्यूलाई अत्यन्त धेरै धन्यवाद छ। अब त्यो बागडोर सम्हाल्न योग्य सक्षम सम्झिदिनु भएकोमा उहाँलाई धन्यवाद छ।
हजुर
र पार्टी सम्पूर्ण पार्टी र श्रमदाताले पनि समर्थन गरिदिनु भएकोमा उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद छ। र अब पार्टी सङ्गठन र चुनावमा होमिनु पर्ने भएको हुनाले अब जिम्मेवारी चाहिँ बढी थपिएको जस्तो लागेको छ, रियलाइज भएको छ।
हजुर लागेको छ। हजुर हजुर
अब जिम्मेवारी धेरै वहन गर्नुपर्ने अवस्था आएको छ, तर यसै नै हो।
हजुर हजुर। अब तपाईँहरू चारजना हुनुहुन्थ्यो प्रतिस्पर्धी, चारजना मध्येबाट तपाईँले बाजी मार्नुभयो नि त?
पाँचजना सुरुमा त पाँचजना थियौँ।
ए पाँचजना, पाँचजना।
हजुर हजुर।
के थियो सर तपाईँसँग त्यस्तो चाहिँ तपाईँले बाजी मार्नुभयो?
होइन, उहाँ सुमन श्रेष्ठ सुरुमै उहाँले छोड्नुभयो, मार्ग प्रशस्त गर्नुभयो। अनि सचिवज्यू प्रेम श्रेष्ठ र आदरणीय अध्यक्षज्यू दिनेश बान्त सरलाई चाहिँ हाम्रो मान्यज्यूकै रिक्वेस्टमा, अनुरोधमा उहाँहरूले चाहिँ अब मार्ग प्रशस्त गर्नुभयो। उहाँहरूसँग पनि त्यतिकै जनमत र उहाँहरूले पनि अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको श्रममा हुँदाहुँदै पनि अब अलिकति प्राथमिकता दिएर दुईजनालाई पुर्याउनु भयो।
हो
दुईजना मध्ये पनि अब अहिले चाहिँ उहाँको समकालीन साथी फेरि निना चन्द्र राई पनि एकदमै होनहार मान्छे, होनहार मान्छे।
हो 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 हो।
अनि अब त्यो हुँदै गर्दा पनि उहाँले अब मलाई त्यो जिम्मेवारी दिने निर्णय गरेकोमा चाहिँ ती पाँचैजना आकाङ्क्षीहरू प्रत्याशीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद। उहाँहरूले त्यो भूमिका खेलिदिनु भयो, जसले गर्दाखेरि अब हाम्रो प्रेम सर र दिनेश बान्ता दाईले त मलाई पूर्ण समर्थन, अब हामी बस्यौँ भने हामीले मार्ग प्रशस्त गरे पनि धनबहादुर राईलाई नै हामी समर्थन गर्छौँ भनेर उहाँले भनिसकेपछि के अरे हाम्रो निना चन्द्र सरलाई चाहिँ अहिले माथि प्रदेशमा पठाउने गरी भन्ने चाहिँ मान्यज्यूको एउटा निर्णय आएको छ। त्यसको लागि चाहिँ धन्यवाद।
अब अध्यक्षज्यूले भन्नुभएको थियो मेरो पच्चा पछ्याउने, श्रमदान गर्ने, मेयर जितिसकेपछि पनि ढुङ्गा बोक्न सक्ने मान्छे चाहिएको थियो, त्यो चाहिँ धनबहादुरलाई भेटेँ भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन त?
हजुर, उहाँले निकै भावुक हिसाबले पनि एउटा पन्ना लेख्नु भएको छ, सँगै रुएको सँगै हाँसेको।
अब हजुर सर नि, अब हिजोको दिनमा तपाईँ नेकपा एमालेको तर्फबाट वडा अध्यक्षमा रहँदाखेरि त्यति बेला पनि तत्कालीन अवस्थामा मेयर हर्क साम्पाङले श्रमदान चलाइरहनु भएको थियो। त्यति बेला तपाईँ लुकी लुकी जानुहुन्थ्यो, मास्क लगाएर अनि अनुहार कपडाले रुमालले छोपेर गिटी कुट्नुहुन्थ्यो होइन?
हजुर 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 हजुर।
होइन त? अब त्यहाँदेखि नै तपाईँलाई हर्क साम्पाङले नजिकबाट चिन्नुभएको, निहाल्नु भएको, त्यस कारणले श्रमदानलाई चाहिँ निरन्तर दिन सक्ने धनबहादुर नै हो भन्ने उहाँको ठम्याइ रह्यो कि कसो हो यो?
त्यसो पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ अब अलिकति हाम्रो निना चन्द्र राई सर चाहिँ अलिकति विगतका दलहरूले जस्तो तरिकाले कागजी प्रक्रिया टेबलमा बसेर मेयर चलाउने अवस्थाको पनि हुनुहुन्थ्यो। उहाँ भुइँमा फिल्डमा नखट्ने मान्छे उहाँ चाहिँ हो कि। अनि त्यो हिसाबले अब श्रम, हजुर श्रम संस्कृति पार्टीको त मूल सिद्धान्त नै श्रमदान हो नि त।
ए श्रमदान गर्ने चाहिएको हो हो हो
त्यो सिद्धान्त नै हट्यो भने त अब संसदीय पार्टी रहने कुरा हुँदैन।
हो हो हो
त्यो हिसाबले श्रमलाई बचाउँदै पार्टीलाई सडकदेखि सदनसम्म पुर्याएर एउटा प्रधानमन्त्रीको टेबलसम्म श्रम संस्कृतिको सिद्धान्त श्रमलाई त्यहाँसम्म पुर्याउने मान्यज्यूको भिजन भएको हुनाले पनि सायद लाग्छ मलाई क्यापेबल नभएर चाहिँ होइन, उहाँ अत्यन्तै क्यापेबल मान्छे हो। त्यो हिसाबले पनि मलाई चोइस गर्नुभएको होला भन्ने लाग्छ मलाई।
लाग्छ। ओके, अब पहिला हर्क साम्पाङले धरान उपमहानगरपालिकामा मेयर पदको लागि उम्मेदवार उठिरहँदाखेरि उहाँको एजेन्डा खानेपानी खुवाउँछु भन्ने एजेन्डा थियो। अब तपाईँ पनि निकट भविष्यको मेयर भनेर भन्न थाले मान्छेले, तपाईँको एजेन्डा चाहिँ के के छ सर धरान उपमहानगरपालिकाको मेयर जितिसकेपछि?
मेरो एजेन्डा चाहिँ त्यस्तो ठुलो महत्त्वाकांक्षी त छैन हजुर।
आहा।
अब पानीको समस्या त अब करिब करिब तम्बर करिडोर र कोशी नल्याएसम्म अरू थप ठाउँबाट ल्याउने ठाउँ छैन। मान्यज्यूले अत्यन्त अत्याधिक प्रयास गर्नुभएको छ। अब मलाई लाग्छ अब अहिलेको सरकारसँग समन्वय राम्रो पुग्यो भने कोशीको पानी पनि सम्भवतः आउँछ होला। त्यस पछाडि अरू विकासी क्रमहरूमा केन्द्रित र पर्यटन प्रवर्धनतिर केन्द्रित हुन्छ र आदि अधुरो मान्यज्यूले सुरु गरेको कामहरू चाहिँ लाई पुरा गर्ने अनि त्यसलाई संरक्षण र सम्वर्धन प्रवर्धन गर्दै श्रमदाताहरूलाई श्रममा जुटाएर अधिकतम कामहरू गर्ने कुरा चाहिँ रहन्छ होला हजुर। अहिले सबै कुरा भनेर साध्य हुँदैन।
हो, अब जस्तै त्यहाँनिर के अरे धरान धनकुटा रोडको धनकुटा रोडहरूको त्यहाँ पर्ने मुआब्जाको कुराहरू होला, त्यो के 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 भन्ने त्यो हाइवेको कुराहरू, एसियन हाइवेको कुराहरू के के छ नि, त्यो त्यसलाई चाहिँ कसरी?
होइन, अत्यन्त थुप्रो छ। हाइवेको कुरा, जलाधारको कुरा, हाइटेन्सनको कुरा, एयरपोर्टको कुरा, अनि जलाधार क्षेत्रको कुराहरू, अनि थुप्रै कुराहरू छन्, नगर अस्पतालको कुराहरू छन्। तर कतिपय कुराहरू चाहिँ अब सङ्घ र प्रदेशले सम्बोधन गर्ने खालको छ, कति चाहिँ नगरको मेयर पदबाट पनि गरिने खालको छ। तर मलाई लाग्छ यो स्थानीय चुनाव पछाडि नगर प्रदेश र सङ्घसम्म तिनै तहमा चाहिँ श्रमशक्ति पार्टीको पहुँच पुग्छ र तिनै तहको पहलबाट हामी त्यो समस्या समाधान गर्न सकिन्छ भन्ने लागेको छ।
ए भनेपछि तपाईँको मेन एजेन्डा धराने जनताको समुन्नत विकास र हर्क साम्पाङले देखेका सपनाहरू पुरा गर्ने।
पुरा गर्ने। हजुर हजुर
अब म अन्तिममा जस्तै तपाईँले त्यहाँनिर एउटा फलामे पुल पनि बनाउनु भयो श्रमदानबाट होइन?
हजुर हजुर, भर्खरै
ए त्यो के छ, कति कसरी सम्पन्न गर्नुभयो त्यो अलिकति बताइदिनुहोस् न।
हामीले 50 लाखको टार्गेट राखेर हामीले सुरु गऱ्यौँ, तर हामीले झन्डै झन्डै 70 लाखको हाराहारीमा मात्रै सम्पन्न गर्न सक्यौँ।
ए
अब त्यहाँ काम गर्दै जाँदाखेरि भनेको जस्तो र मुखले भने जस्तो त नहुने होइन, त्यसले गर्दाखेरि हामीले 70 लाख समथिङमा गऱ्यौँ, तर त्यो सबै श्रमदाता र आर्थिक सहयोगको भरमा हामीले गरेको छौँ।
ए हजुर, अहिले त सम्पन्न भइसक्यो होइन सर?
अहिले सम्पन्न पेन्टिङ 3-4 दिन पछाडि सकिन्छ अनि हामी उद्घाटनतिर लाग्छौँ। छिटो गरौँ न, छिटो भएको छिटै गरौँ न।
ल ल हुन्छ हुन्छ सर, ल अब तपाईँले आफ्नो कुरा राख्दा धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस् हस्, thank you. हजुर, भर्खरै हामीले तपाईँ र मैले नै धरानका भावी मेयर भनेर अहिले चर्चा गरिएको पात्र धनबहादुर राईसँग कुराकानी गऱ्यौँ होइन? उहाँको कुरा तपाईँले सुन्नु भएको थियो। के छ यो हर्क साम्पाङको छनौट सही नै हो?
यसलाई अझ भाषिक हिसाबले एकदमै परिपक्व बनाउँदै के भनौँ भने श्रम संस्कृति पार्टीको तर्फबाट धरान उपमहानगरपालिकाको लागि हर्क साम्पाङज्यूको उत्तराधिकारीको रूपमा तोकिएका मेयरका प्रत्याशी
तपाईँको पनि अनन्य मित्र धनबहादुर राई।
मेरो पनि मित्रै हो, एकदम राम्रो सम्बन्ध छ, गुड फेथ छ। उहाँको हामीले एक कुरा सुन्यौँ, उहाँ असल मान्छे हो, इमान्दार हो, प्रतिबद्ध हुनुहुन्छ, देशभक्त हुनुहुन्छ र उहाँमा एकदमै निष्ठा छ र उहाँमा राजनीतिक संस्कार पनि छ। राजनीतिक पदहरू चाहिँ सेलिब्रेटीले मात्रै चलाउँदैन। सेलिब्रेटी हुनु एउटा कला होला, तर त्यो राजनीतिक योग्यता होइन। नेपालमा अहिले हेर्नुहोस्, रासोपाबाट मन्त्री भइसकेका मान्छेको राजनीतिक भाषै छैन। उहाँ धनबहादुरजीको भाषा हेर्नुहोस्, कति शिष्ट छ, कति शालीन छ, कति मर्यादित छ, कति संस्कारित छ।
हो हो
किनभने मान्छे एमालेलाई गाली गर्छन्, माओवादीलाई, तर त्यसको स्कुलिङलाई हामीले ख्याल गर्नुपर्छ। इभन कङ्ग्रेसको पनि आफ्नो भाषा शैली छ, पुरानो कङ्ग्रेसीको।
हो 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 हो
दललाई तपाईँ गाली त गर्नुहुन्छ, तर उनीहरूबाट सिक्नुपर्ने कुरा प्रशस्त छ। एमालेको स्कुलिङको then हो त्यो भाषा। अहिले श्रम संस्कृतिमा आउँदा त्यसलाई झन् परिष्कृत गरेर उहाँले लानुभएको छ। भले पछिल्लो समय राजनीतिक पार्टीहरूको विचलन आयो, सैद्धान्तिक विचलन आयो, त्यो आफ्नो ठाउँमा छ, तर भाषा हेर्नुहोस् न, धनबहादुरजीको भाषा हेर्नुहोस्, संस्कार हेर्नुहोस्, काम हेर्नुहोस्, शिष्टता हेर्नुहोस्, टोटल राजनीतिक व्यक्ति हुनुहुन्छ उहाँ।
हो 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 हो
त्यसकारण त्यो पद डिजर्भ गर्ने क्षमता उहाँमा भरपुर छ। उहाँलाई शुभकामना छ।
र उहाँले जसरी श्रम गर्नुभएको छ, जसरी उहाँ प्रतिबद्ध हुनुहुन्छ, उहाँलाई कुनै माइकलालले उहाँको चरित्रमाथि हिलो छ्याप्न सक्दैन। अब भन्नेको त के मुख टाल्न सकिन्छ?
अनि त्यहाँनिर जस्तै प्रतिस्पर्धीको रूपमा अथवा आकाङ्क्षीको रूपमा चाहिँ हर्क साम्पाङकै आफ्नै मित्र निना चन्द्र राई भन्ने हुँदो रहेछ। त्यहाँ नगर अध्यक्ष, पार्टीका नगर अध्यक्ष दिनेश राई, अनि तपाईँको अर्को प्रेम सेठ, सुमन सेठ, को को थुप्रै हुनुहुँदो रहेछ होइन। तर उहाँहरू मध्येबाट धनबहादुर छानियो।
सायद हाम्रो जिब्रोमा सरस्वती बसेको थियो होला, यही ठाउँमा बसेर धनबहादुरजीसँग हामीले, तपाईँ र मैले याद होला, त्यो ठुलो प्रतिमा जो हर्क साम्पाङजीको बनेको छ त्यो विषयमा कुराकानी पनि गरेको थियो।
हो हो
त्यतिखेर चाहिँ सुदन किराँतीजीसँग अलिकति कन्ट्राडिक्सन थियो।
ओ
त्यो विषयमा उहाँले त्यतिखेर पनि बडो नम्र जवाब दिनुभएको थियो, दूरदर्शी जवाब दिनुभएको थियो। उहाँले सुदन किराँतीलाई गाली गर्न अस्वीकार गर्नुभएको थियो, भले आलोचनाको केन्द्र बनाएको थियो त्यो।
हो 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 हो
अब त्यो भीम उपाध्यायजी जस्ता मान्छेले त 70 लाख उठाउने, 3 लाखको मूर्ति बनाउने, बाँकी खाने, क्युआर पार्टी यहाँ उहाँ। अब यिनीहरूले के भन्छन् थाहा छ? यो श्रम संस्कृति होइन, यो राईहरूको क्लब हो भनिदिन्छन्। अशोक राई आएपछि होइन, उनीहरूले त्यही भन्छन्, भन्नेवाला त्यही छन्।
भनिराखेको छ त। हो हो हो
तर एउटा म तपाईँलाई भन्छु, चिनिया कम्युनिस्ट पार्टी हान कम्युनिस्ट पार्टी हो?
हो
म तपाईँलाई सोध्छु, होइन नि।
हो
तर 95% हान छन् चिनमा, र 95 नभनौँ 90% हान जाति, त्यहाँ त एकल जातीय बहुमत भए देश हो नि।
हो
त्यसो भए हान कम्युनिस्ट पार्टी राखिदिए हुन्थ्यो होला नि, हान पार्टी त्यो होइन नि। अब हानै छ त के राख्ने भने, अब जर्मनीमा नाजी नै थिए, यहुदी नै छन्, एकातिर यहुदी अर्कोतिर नाजी।
होइन, अब भीमजीहरूले त्यो भन्न पाउनुहुन्छ भन्नेको मुख हुन सकिँदैन, तर भीम उपाध्याय जो उहाँ नै आफू सङ्कीर्ण सोचको र जातिवादी उहाँमा चाहिँ देखिन्छ। र अब जातिवादी हुने हो भने त निर्वाचन आयोगले पार्टी दर्तै गर्दैन एक त होइन, किनभने त्यहाँ समावेशी हुनु पर्यो होइन।
गर्दैन हो।
नेपाल जस्तो बहुभाषिक बहुजातीय भएको देशमा कुनै एकल जातीय एकल धार्मिक त्यो पार्टी नै दर्ता हुँदैन, त्यहाँ समावेशी भएकै कारणले दर्ता भएको छ।
तर यसको अपवाद छ। केन्द्रीकृत नेतृत्व अन्तर्गत चाहे महासचिवीय प्रणाली हुन्छ कम्युनिस्टपछि प्राय, सी जिनपिङ महासचिव, अरू सबै चिनमा त्यत्रो तपाईँको 25 करोड पार्टी सदस्य छन्, जम्मा स्थायी समिति सदस्य 9बाट घटाएर 7 पुऱ्याए, गुटबन्दी हुन्छ भनेर, बहुकेन्द्र जन्मिन्छ भनेर। अब के हुन्छ भने केन्द्रीय समितिको आकार जति सानो भयो त्यति नै केन्द्रीकृत नेतृत्व हुन्छ। केन्द्रीय समिति भनेको योग्यतम मान्छेहरूले मात्रै त्यहाँ स्थान पाउँछन् भन्ने हो त्यसको कन्सेप्ट भनेको फन्डामेन्टल कुरो भनेको त्यो हो। म त राजनीतिक शास्त्री पनि हुँ, त्यसकारण मैले देखेको कुरा के हो भने निर्वाचन आयोगले पनि जस्तो एकछिनको लागि हर्क साम्पाङज्यू संयोजक वा अध्यक्ष हुनुभयो, के अरे अध्यक्ष वा संयोजक हुनुभयो, त्यसपछि अब अशोक राईजी आउनुभयो, उहाँ संरक्षक रहनु होला के रहनु होला, उहाँको कुरा उहाँको पदीय स्थापना काहीँ होला, त्यो लिस्ट यदि उसले फेरि संशोधन गरेर दियो भने निर्वाचन आयोगले त अन गर्नुपर्छ।
हो हो
अब सबै सदस्य हुन् भन्दा पनि मान्नु पऱ्यो नि त। तिमीहरूको सचिव खोइ महासचिव खोइ उसले सोध्न पाउँदैन, उपाध्यक्ष खोइ भन्न पाउँदैन, यो हाम्रो पार्टीको विधानले व्यवस्था गरेको कुरा यही हो भन्न पाइन्छ नि त। तर यहाँ समस्या नै पर्ने कुरा के हो भने फुटको रोग लागेका मान्छेहरूलाई जसरी अब यो तुच्छ भाषा हो होइन, यस्तो भन्नु नहुने, यो एउटा मान्छे चाहिँ 17 चोटि पार्टी फेराएको रहेछ, अहिले राजसभामा गयो कि रामेछापको, म त्यसको नाम अमर गराउन चाहन्न, समथिङ बस्नेत हो, 17औं पार्टी हो यो।
ए
ल हेर्नुहोस्, त्यो रोगै हुन्छ हो। त्यो रोग बोकेर आउने मान्छे 2 वर्षदेखि 3 वर्षभन्दा टिक्दैन, त्यसको त्यो पुट्ठामै चुर्ना परे जस्तो, पाइल्स लाए जस्तो, त्यस्तो हुने खतरा सधैँ रहन्छ नेपालमा।
टिक्दैन। श्रम शक्तिमा आउने पनि त्यस्तो नहोस्।
मान्छे आवरण एउटा हुन्छ, श्रम गर्न पनि जान्छ, गीत पनि गाउँछ, नेतृत्वको सेवा पनि गरे जस्तो देखिन्छ, तर भित्रभित्रै बिताउँछ क्या।
हो
अनि दुश्मनले खेलिदिन्छन्, त्यहाँ कमजोर बनाइदिन्छन्।
हो
अब भोलि तपाईँको एउटा, अहिले त केही भएको छैन, यो खतरा कहाँ रहन्थ्यो भने नि, अहिले धन्न यो बहुमत या 2/3 बराबर, नत्र हङ पार्लियामेन्ट भइदिए भए पार्टी फुटाएर मान्छे लगेर मन्त्री बनाइहाल्थे। या त पार्टी फुट्ने कारणै त्यही हो त, दल विभाजन सम्बन्धी अध्यादेश ल्याइहाल्थे, पार्टी विभाजन गरिदियो लग्यो, विगतमा कमजोर भएको।
हो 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 हो
अब सधैँभरि 2/3 वा बहुमत हुँदैन नेपालमा। हेर्नुहोस् है, यो वेस्टमिनिस्टर शैली भनेकै एकचोटि तुफान आएको हो, अर्कोचोटि फेरि यो खतरा रहन्छ। त्यसकारण बहुशक्ति केन्द्र अहिले बन्न सक्थ्यो के, अहिले यो तपाईँको यदि कसैको बहुमत थिएन भने त्यहाँ दुईवटा धार जन्माइदिन्थ्यो, एउटा सरकारमा जाने धार हुन्थ्यो, अर्को नजाने, जानेवालालाई फुटाइदिन्थ्यो, अर्को पार्टी बनाइदिन्थ्यो। निर्वाचन आयोगमा उनीहरूकै मान्छे छन्, लगेर त्यहाँ सेटअप गरिदिन्थ्यो। मान्छेलाई के छ भने एक बारको जुनीमा आएको मन्त्री पद खाइहालौँ भन्ने हुन्छ, नियुक्ति लिइहालौँ भन्ने हुन्छ। अब ठुला बडा नेताको के हुन्छ, जस्तो एकछिनको लागि एकजना त्यो भरत तिवारी भन्ने भाइले पार्टी छोडे होइन,
पार्टी छोडेर पार्टीले कारवाही गर्यो क्या,
कारवाही गरे होला के होला, त्यो छोडे या के भयो। त्यस्ता मान्छे के गर्छन् भने त्यो भाइ मसँग पनि पहिला कुराकानी हुन्थ्यो, उनी दाइ दाइ भन्थे, सम्मानै गर्थे, तर पछि के भयो तिनी राजनीतिक मान्छे पनि
होइन। तपाईँको उनी व्यापारिक मान्छे, यता पनि खै के के व्यापार गर्छु भन्थ्यो होइन, त्यो कारणले
होइन मैले भन्न खोजेँ त्यस्ता चञ्चल वा नेतृत्वले फोन नउठाएको कारण इमोसनल हो नि
होइन। भन्दा पनि उहाँ बिचमा हामीसँग भेट्दा पनि खालि यो चन्दाको कुरा गर्नुहुन्थ्यो, म यस्तो ठाउँ गरौँ उस्तो गर्छु, सहयोग गर्नु पऱ्यो, इन्टरभ्यू लिइदिनु पऱ्यो होइन, हाम्रो कुरा राखिदिनु पऱ्यो, सहयोग आएन होइन, सहयोग बिना पैसा भएन, चल्नै सकेन भन्ने जस्तो कुरा गरिरहन्थ्यो। मैले उहाँको नियत त्यति राम्रो नदेखेपछि उहाँको इन्टरभ्यू खासै लिइनँ मैले, किनभने खालि उहाँ पैसा कुरा गर्ने, पैसा उठ्नु पऱ्यो आउनु पऱ्यो, अनि उहाँ व्यापारिक मान्छे, अनि ठ्याक्कै पार्टीमा लगाव भएर लागेको जस्तो मैले बुझिनँ।
हो, त्यस्तो मान्छे आउनबाट रोक्न सकिँदैन, किनभने पार्टी त हेर्नुहोस् धेरै ठाउँ फैलिनु छ नि। तपाईँले ओलाङचुङलामा पनि कमिटी बनाउनु छ, तपाईँले उता गएर तपाईँको बैतडीमा पनि बनाउनु छ। तपाईँले बैतडीमा पूर्वका मान्छे लगेर विश्वसनीय मान्छे हामीले चिनेका जानेका छानेका डिएनए टेस्ट गरेर खरो उत्रिएकालाई ल्याउँ भनेर त भएन, तीको स्थानीय लोकल क्यान्डिडेट बनाउने हो, उम्मेदवारी पनि दिनुपर्छ। तपाईँलाई अर्को कुरो भनिदिउँ न, श्रम संस्कृति पार्टीको तर्फबाट टिकटको आकाङ्क्षा गरेर त्यही बेलामा धरान धाएका दुई तिनजना त पछि आएर टिकट लिएर आए, गिरफ्तारै भए। के के केस रहेछ के के अब कहाँ कहाँ लागेको थिए क्या, अब यो भन्नु नहुने, तर एउटा सबकको रूपमा सिक्नुपर्छ। भनाइको मतलब के हो भने कति कुरा नियन्त्रण गर्छु भन्दा भन्दै पनि तपाईँको बसमा हुँदैन, किनभने यो त कम्युनिस्ट पार्टी होइन, मल्टी पार्टी डेमोक्रेटिक सिस्टम हो। यहाँ झ्याल खोलेपछि झिँगा पनि आउँछ, हरेक भुसुना पनि आउँछ, हरेक चिज आउँछ, त ताजा हावा मात्रै त आउँदैन। अब यहाँनिर एउटा खतरा के छ भने मैले भन्न खोजेको पार्टीभित्र म ठुलो बडो हुँ, म पनि ठुलै भइसकेँ भनेर अध्यक्षसँग चित्त दुखाउनेको वरिपरि त्यही चित्त दुखाउने चित्त दुखाउनेहरूको गुट लाग्न सक्छ क्या भोलि। एकछिनको लागि मैले यो कुनै बेखराब विखण्डनकारी कुरा गरेँ होइन, भविष्यमा आउन सक्ने यो सम्भावनाको कुरा म पनि एउटा लामो साङ्गठनिक अभ्यासबाट आएको हुनाले श्रम संस्कृति कहाँ होसियार हुनुपर्छ भने अध्यक्षज्यूले हरेकको फोन उठाउन सक्नुहुन्न, म्यासेज रिप्लाई गर्न सक्नुहुन्न, यसै पनि नमस्कार गर्ने जी हजुरी गर्ने उहाँको चलन छैन, उहाँले फोस्रो रङ्गिन आश्वासन दिनु हुँदैन। श्रम संस्कृतिले धेरैको महत्त्वाकांक्षा फुलफिल गर्न सक्दैन, किनभने उसँग के नै छ र, राज्य शक्ति छैन, 6-7 जना सांसद हो, त्यसमा पनि एकजना उपसभामुख भइसकिन्, मन्त्रीमण्डलमा छैन, अनि कसैलाई पद बाँड्न सक्दैन, अनि मान्छेका आफ्ना आर्थिक आकाङ्क्षाहरू हुन्छन्, अरू भौतिक महत्त्वाकाङ्क्षाहरू हुन सक्छन्, यो यहाँ मेरो फलानाको लागि छात्रवृत्तिमा भनिदिनु पऱ्यो भनेर आउँछन्। अब त्यो भन्दिनँ म भन्यो भने त्यही कारणले ऊ रिसाएर जान्छ, फलाना ठाउँमा जबको लागि भनिदिनु पऱ्यो, फलाना ठाउँमा मलाई यो गरिदिनु पऱ्यो, सिफारिस बनाइदिनु पऱ्यो। समाज त यसै गरी नै चलेको छ हाम्रो। सिडिओलाई भनिदिनु पऱ्यो यति कुरा, एसपीलाई भनिदिनु पऱ्यो, फलाना मान्छे छुटाइदिनु पऱ्यो होइन भनेर यसरी आउने मान्छे। अनि कोही कोही चारित्रिक विचलन होला, कोहीको सांस्कृतिक विचलन होला, तिनीहरूलाई कारवाही गर्नु पर्ला। कारवाहीमा परेका मान्छेले फेरि अलि ठुलो बडो नेताको दौराको फेर सम्हाल्लान्, लु है मलाई संरक्षण गर्नु पऱ्यो भन्दा भन्दै असन्तुष्टहरूको एउटा गुट बन्छ क्या सर। पार्टीमा समस्या आउने मैले दुई तिन थरी भने, एउटा महत्त्वाकांक्षाको व्यवस्थापन, जस्तो अहिले धन्न राजसभाको मात्रै सरकार छ, नत्र त्यो सरकारमा लाने गरी सांसदहरू नै चोर दिन्छन्, एउटा त्यो खतरा भयो। दोस्रो, पार्टी कारवाहीमा परेका वा कर्नरमा परेकाहरूले त्यस्तै कर्नरमा कर्नरमा पर्नेहरूलाई समेट्ने। अर्को स्ट्याटस कन्सियस मान्छेहरूले बरु म एक्लै चल्छु, म कसैसँग सम्झौता गर्दिनँ भन्नेहरूले पनि त्यो बेखराब ल्याउन सक्छन्। र फुटको रोग लाग्ने मान्छेहरू महत्त्वाकांक्षा पुरा नहुन साथ दौडिहाल्छन् अन्ततिर। त्यसकारण यो कुरामा कन्सियस भयो भने बाँकी कुरा त धेरै व्यक्ति प्रवेश गरेर, धेरै ठुलो सङ्गठन बनाएर, धेरैलाई समेटेर, धेरै सम्भावनाहरू ग्राप्स गरेर राज्य चलाउने भने त तपाईँको सीमित समूहले मात्रै होइन नि, ठुलो समुदायको बिचमा फैलिने झाँगिने मौका उहाँहरूलाई मिल्दैछ।
हजुर हजुर
अब रासोपा पतन हुन्छ। मैले देखेको हेर्नुहोस्, मैले 2064-65मा माओवादी फुट्दैछ भनेर आर्टिकल लेख्दा मलाई झन्डै वाइसिएलले एट्याक गरेन। एट्याक गर्नु फेरि को आएको भन्नु न, वैद्य, पछि वैद्य समूहमा हामी सँगै बसेर भाषण गर्दै हिँडेका मेरा जनयुद्धकालीन साथीहरू झन्डै मलाई बौद्धमा एट्याक गरेन। के लेखायो? मैले नयाँ पत्रिकामा लेखेँ होइन, वैद्य र विप्लवले भविष्यमा पार्टी फुटाउन सक्छन्, किनभने सिपी गजुरेल र वैद्यले वैचारिक सङ्घर्ष छेडिसकेका थिए। त्यो हामी त दूरदर्शी छौँ नि। किन अब रासोपा हेर्नुहोस्, यो त सिद्धान्तहीन पार्टी हो। यो पार्टीभित्र प्रष्ट दुईटा गुट त जन्मियो, अब स्वर्णिम गुट पनि जन्मिनेवाला छ भविष्यमा। तपाईँको यस्तो अवस्था आउँदैछ कि स्वर्णिमले पनि रविको मुद्दा किनारा नलाग्ने, बालेन प्रधानमन्त्रीबाट खुस्किने अवस्थामा नयाँ शक्ति केन्द्र बनाउँदैछन् त्यहाँ होइन। उनी पनि डाइरेक्ट एडिबीको कर्मचारी, फेरि त्यो सबै अराजनीतिक मान्छेले भरिया पार्टी हो। त्यसकारण त्यो पार्टी विभाजित हुँदा नयाँमा आउने सम्भावना श्रम संस्कृतिकै हो। यसको मतलब त्यो विभाजन भएपछि मात्रै बलियो बन्छ भन्न खोजे होइन, किनभने त्यो पार्टी पार्टी नै बन्दैन क्या। तपाईँ लेखेर राख्नुहोस्, रासोपा पार्टी पार्टी नै बन्दैन, त्यो काङ्ग्रेसको बी टिम हो, बी टिमकै रूपमा पतन हुन्छ।
भेटीमा जस्तै ओहो, अब मैले यहाँनिर जोड्न खोजेको चाहिँ जसरी हिजोको दिनमा कार्की आयोगले जसलाई चाहिँ अनुसन्धान गर्न सिफारिस गर्यो, त्यो करिब करिब कार्यान्वयन गर्यो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई हिरासतमा लियो होइन, पछि अदालतबाट चाहिँ उहाँहरू रिहाई हुनुभयो। अहिले फेरि तपाईँको मानव अधिकार आयोगले कार्की सहितलाई होइन धेरैलाई चाहिँ तपाईँको अनुसन्धान गर्न सिफारिस गरेको छ। अब के यो अनुसन्धान हुन्छ हुँदैन होइन, कसलाई चाहिँ यो सिफारिस गरेर के छ सर तपाईँसँग जानकारी के भन्नुहुन्छ यो विषयमा?
भनेपछि तपाईँले के बुझ्नु पर्यो भने गौरीबहादुर कार्की आयोग असंवैधानिक सुशीला कार्की सरकारले बनाएको आयोग हो। म फेरि पनि भन्छु, त्यो सरकार असंवैधानिक थियो र त्यो त्यही रूपमा हेरिनेछ, किनभने त्यसलाई संविधानको कुनै पनि धाराले चिन्दैन। त्यो चाहिँ अन्तरिम भन्न त त्यसको भ्यालिडिटी र म्यान्डेट हुन्छ नि।
अन्तरिम सरकार थियो।
कृष्णप्रसाद भट्टराईको सरकार पो अन्तरिम हो त, यो कहाँबाट सुशीला कार्कीको सरकार अन्तरिम? यो त हाइज्याकिङ गरेको एउटा लुटपाट गर्नेहरूको सरकार थियो त्यो। वास्तवमा संविधान त्यतिखेर कोमामा गएको, अहिले पनि बौरिएको छैन। बालेन शाहले पनि संविधानलाई ट्र्याकमा ल्याउन खोजेका छैनन्, यिनी पनि भद्रगोलको यात्रामा छन्। मैले भन्न खोजेँ यहाँनिर विश्वकै एउटा अनौठो कुरो, जो अनुसन्धानकर्ता हो उही चाहिँ अनुसन्धानमा तानियो। यो देश यस्तो हो जहाँ भन्सार विभागको डाइरेक्टर हुँदा भ्रष्टाचारको मुद्दा अख्तियारमा रहेका मानिस नै प्रकारान्तरले कालान्तरमा अख्तियार प्रमुख भए लोकमान सिंह कार्की। फेरि तिनै आइआई गर्छ अहिले इन्टरभ्यू हेरेर।
हो हो
लोकमानको इतिहास कसलाई थाहा छैन, राजाको हुकुम प्रमाङ्गीबाट आए, क्षमता प्रतिभा केही थिएन, सबै भ्रष्टाचारीहरूलाई 16 पाना भराउने, पैसा असुल गर्ने भन्ने आरोप लागेकै हो। इन्डियन शक्ति केन्द्र, दरबार, काङ्ग्रेस जो जो शक्ति छ त्यसैको पछाडि दौडिएर शक्तिशाली भए। भनाइको मतलब गौरीबहादुर कार्की आयोग खारेज भइसक्यो भनेर बुझ्नुहोस्। उनको प्रतिवेदन डस्टबिनमा किन गयो भने राष्ट्रिय मानवाधिकार आयोग भने के? संसारले रिकोग्नाइज गर्ने भ्यालिड, संसारले अथेन्टिसिटी दिने,
भनेपछि त्यो अन्तरिम सरकार अथवा सुशीला कार्की सरकारले बनाएको कार्की गौरीबहादुर कार्की आयोगभन्दा मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ शक्तिशाली हो।
तुलनै हुँदैन। मानवाधिकार आयोग भनेको राज्यको संवैधानिक बडी हो, कन्स्टिट्युसनल बडी हो।
भोलि जस्तै मानव अधिकार आयोगले ल्याएको प्रतिवेदन चाहिँ यो सरकारले कार्यान्वयन गरेन भने, मानेन भने अन्तर्राष्ट्रिय स्तरमा असर पर्छ हो।
अन्तर्राष्ट्रिय पनि पर्छ। कसैले कुनै मुद्दालाल मुद्दा बहादुरले मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन किन गरेन भनेर उजुरी हाल्यो भने सरकारलाई अदालतले आदेश दिन सक्छ तुरुन्त कार्यान्वयनमा ल्याउनु भनेर।
ए
यो सरकारमा रहेका, राजसभामा रहेका सबै सांसदहरूको पद एकैचोटि बर्खास्त हुन्छ।
जान्छ त्यस्तो है।
र यसमा यो आयोगले किटान गरेका दोषीहरूलाई अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरू समातिन सक्छन्। जस्तो कर्णेल कुमार लामा किन समातिए?
ए
यही राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको कारण बेलायतमा समातिए होइन। यसलाई युएनको मानवाधिकार सम्बन्धी संस्थाहरूले पनि युनाइटेड नेसन्ससँग सम्बन्धित, जस्तो जेनेभामा रहेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था Amnesty International, Human Right Watch जुन जुन छ सबैले यसैलाई भ्यालिड मान्छ। अनि संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले पनि यही प्रतिवेदनमा भ्यालिड मान्छ।
ए
तपाईँलाई म भन्छु, ह्युमन राइट वाचले गल्फ वारमा जर्ज बुसले युद्ध अपराध गरेका थिए भन्ने प्रतिवेदन बुझाएको आधारमा स्विजरल्यान्डको राजधानी जेनेभामा एउटा कन्फरेन्समा भाग लिन जर्ज बुस आउँदा प्लेन ल्यान्ड गर्न सकेनन्, उनी अमेरिकै फर्केर गए।
ए
पुटिन अहिले पनि, भले पुटिन असल मानिस हुन्, उनलाई क्रिमिया युद्धको सवालमा इन्टरनेसनल क्रिमिनल कोर्ट र मानवाधिकारवादी संस्थाले वारेन्टेड गरेको हुनाले उनी युरोप आउन सक्दैनन्।
ए
अहिलेको प्रधानमन्त्री मन्त्री भोलि अर्को आयोग गठन गरेर यही प्रधानमन्त्रीलाई पनि दोषी देखाउन सक्छ।
हो
यो दोषी देखिएका सबै मान्छेहरू अब ब्ल्याक लिस्टमा छन्। भ्यालिड प्रतिवेदन चाहिँ यही हो, अथेन्टिक यही हो। अब यो त आइसक्यो।
होइन, तपाईँको थुप्रै केही रासपाकै धेरै अहिले बालवाला माननीयहरू पनि त्यहाँ देखियो।
अब यसले के देखायो भने यो
समाचार हेर्दाखेरि केही युट्युबरहरू होइन, भाग्य नेउपानेहरू, तपाईँको उता के त्यो अमेरिकातिर हुने के अरे एकजना होइन, उहाँहरू टङ्क दाहालजीहरू।
टङ्क दाहालको अमेरिकाबाट कसैले उजुरी गर्यो भने अमेरिकाको उनको ग्रिन कार्ड छ या सिटिजन त्यो खारेज भएर उनलाई त्यहाँबाट डिपोर्ट गर्न वा जेल हाल्न सक्छ। त्यहीँ पनि
ए किन मानव अधिकारको प्रतिवेदनले त्यो देखाउँछ गराउँछ।
त्यो गम्भीर कुरा हो, त्यो देखाउँछ। अनि यहाँ भएका सांसद राजीव खत्री, को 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 यो रवि लामिछाने इभन नखो कारागारबाट जेल तोडेर आएको फौजदारी केस हुन लाग्छ। यो चाहिँ अलिकति के देखिन्छ भने यहाँ सेनापति र बालेन काहीँ न काहीँ चोकिएका छन्। भारत भ्रमण गरेर बालेनको कुर्सी हल्लाउन र आफू प्रधानमन्त्री बन्ने माहौल बनाउन तत्पर रहेको रवि लामिछानेको लागि कतै डिप स्टेटको इसारामा यो आयोगको प्रतिवेदन पनि आएको हुनसक्छ।
के मानव अधिकारको?
अहिले रवि लामिछाने एकाध मान्छे बालेनको होला यो आयोगले डाम्ने अथवा यो आयोगले दोषी ठहर गरेको, अधिकांश मान्छे जम्मै रवि लामिछानेका छन्, तिनीहरू जम्मै कारवाहीको दायरामा छन् रवि लामिछाने सहित।
ए
र यो चाहिँ रवि लामिछानेको राजनीतिक करियरै ध्वस्त पार्ने एउटा हतियार पनि बन्न सक्छ यो प्रतिवेदन। जस्तो केही नामहरू छ, म पढिबाची सुनाउँछु, त्यहाँ रवि लामिछानेहरू छन्, सबै छन्।
अब त्यति बेला रवि लामिछाने एक प्रकारको पार्टी खोलेर शक्तिमै थियो, साङ्गठनिक रूपमा शक्तिमा थियो। बालेन शाह साङ्गठनिक रूपमा सङ्गठन नबनाएको कारणले, शक्तिमा नभएको कारणले त्यो नदेखेको हुनसक्छ
होइन, बालेन शाहको पार्टी, बालेन शाहको त पार्टी नै छैन त त्यति बेला।
त्यति बेला। अहिले त नामको चाहिँ रासपा पार्टी बालेन शाहको होइन, हुन त उनी आधिकारिक रूपमा सदस्यता लिएका छैनन् रासपाको।
अब यहाँ सुनौ न को को छन् यो प्रतिनिधि, सबै नाम त म यहाँ छैन मसँग।
हजुर हजुर।
गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, तोसिबा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, अमन प्रताप अधिकारी, सिसन बानिया, आशिका तामाङ, असिममान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउवा, सरू सुनुवार, भीम उपाध्याय, यी भीम उपाध्याय पनि छन्, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, सुशीला कार्की आफै छिन्, ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध घिसी छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, निशान मैनाली भन्ने त्यो एउटा गरिबहरू ठकठाक गरे भन्ने आरोप लागेको, यिनीहरू सबै छन्।
हो हो।
भन्ने बित्तिकै यो त एउटा प्रतिनिधि नाम हो, 200 भन्दा बढी यस्ता नामहरू छन् जसलाई ब्ल्याक लिस्टेड गरेको छ। र कुनै मानव युवराज सफलले गएर अथवा कसैले गएर यो फेरि यसको हदम्याद हुँदैन। हदम्याद किन हुँदैन भने गौर हत्याकाण्डको फाइल अहिले फेरि खुल्दैछ।
ए
त्यो 63 सालको घटना 64 छोडिदिउँ भनेर छोड्दैन त्यसले।
ए ए
युद्धकालमा अर्जुन लामा हत्याकाण्डको फाइल खोलेर अग्नि सापकोटा जुनसुकै समय जेल भर्न सक्छन्। यो चाहिँ तपाईँको ऊ मरेछ भने पनि उसलाई अपराध गरेको छ भने उसलाई दोषी करार गर्न सक्छ, उसको अनुहारमा कालो धब्बा लाग्छ। बाँचेको छ भने त 99 वर्ष या 100 वर्ष भए पनि जेल सजाय तोकेपछि जेल जानै पर्छ। मानव भोलिपल्टै मर्दैछ ऊ जेलैमा भने पनि उसलाई लान्छ। यिनीहरू छ नि, भोलि हर्क साम्पाङ प्रधानमन्त्री भएछन् भने पनि, म भइछु भने पनि, तपाईँ हुनुभएछ भने पनि, जो कोही हुँदा पनि ल बालेनले बचाएर कति दिन राख्छन्। अनि अर्को कुरो, आयोग फेरि पनि गठन हुन सक्छ।
निष्पक्ष आयोग, किनभने प्रहरीसँग सबै रेकर्डहरू छ।
ए
यो त आयोगको कारवाही सिफारिस हो, प्रहरीले गरेको कारवाही सिफारिस प्रहरीले छानबिन गरेर फौजदारी केस लगाउन त दसौँ हजार व्यक्तिलाई सक्छ, जहिले पनि सक्छ, उसो रेकर्ड छ।
ए हो हो
प्रहरी त नतमस्तक भयो नि त।
हो
प्रहरीले जुन रेकर्डहरू राखेको छ त्यो दसौँ हजारको नाममा छ।
हो
घर जलाउनेहरू छन्, अपराध गर्ने, भाटभटेनी जलाउने, हिंसा गर्ने, यी त प्रतिनिधि नाम। कम्तीमा नेपालमा जेनजी मोमेन्टपछि 10 देखि 20 हजार मान्छेहरू जेल पर्न सक्छन् भविष्यमा। कोही लामो समय जान सक्छन्, कोही 5 वर्ष जान सक्छन्, कोही 1 वर्ष जान सक्छन्, कोहीको तपाईँको पुरै फौजदारी केस प्रमाणित भएर आजीवन कारावास हुन सक्छन्। मेरो विचारमा दण्डहीनता हुँदैन र यदि भविष्यको सरकार ठिक ढङ्गले चल्यो भने 10 देखि 20 हजार मान्छेको बास पटक पटक गरेर जेलमा हुन्छ।
म लामो कुराकानी गर्दैन, अन्तिममा छोटो मात्रै चाहे तपाईँ हतारमा हुनुहुन्छ। अब यो मानव अधिकार आयोगको प्रतिवेदन र यो छानबिनको सिफारिसले यो वर्तमान सरकारलाई के असर पर्छ?
पर्छ पर्छ। यो तपाईँको अदालतले आदेश दिन सक्छ कार्यान्वयन गर्नु भनेर। कार्यान्वयन गर्नु भन्ने आदेश आयो भने सबैलाई सांसद पदबाट निलम्बन गर्नुपर्छ र तुरुन्तै तपाईँको फौजदारी केस राख्छ।
निलम्बन हुन्छन्।
अब आगे मर्जी अनुसन्धान गर्दै जाँदा अब राष्ट्रिय मानवाधिकार आयोग भनेर त संवैधानिक बडी हो नि, कन्स्टिट्युसनल बडी हो।
हो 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 हो
नेपालको संवैधानिक निकाय भनेको अख्तियार हो, त्यसपछि तपाईँको निर्वाचन आयोग हो, होइन?
हो हो हो
त्यस्तै शक्तिशाली आयोग हो यो।
हो
पूर्व प्रधान न्यायाधीश नै आयोग अध्यक्ष बन्ने नियम छ।
हो
यस्तो शक्तिशाली आयोगले तयार पारेको भ्यालिड प्रतिवेदन हरेक देशमा राष्ट्रसङ्घको अफिस जहाँ छ त्यहाँ अङ्ग्रेजीमा अनुवाद गरेर पिडिएफबाट फाइल पठाइदिया हुन्छ र मानव एकछिनको लागि टङ्क दाहाल भन्ने व्यक्तिको नाउँमा अमेरिकामा कसैले पनि उजुरी हालिदियो उनी बसेको स्टेटमा वा सङ्घीय सरकार फेडरल गभर्मेन्टमा भने तुरन्त उनलाई गर्नुपर्ने कारवाही गरिहाल्छ।
गरिहाल्छ।
अस्ट्रेलियामा भएको निशान मैनालीलाई तुरन्त त्यहाँ कारवाही गर्छ। त्यहाँ रेप, मानवाधिकार उल्लङ्घन, हिंसा यो गम्भीर घटना मानिन्छ। उनीहरूको के बुझाइ हुन्छ भने आफ्नो देशमा अपराध गरेर या लुक्न आएका भन्ने हुन्छ कि, अथवा यहाँ बसेरै त्यो देशमा अपराध गर्नेले यहाँ पनि गर्न सक्छ भनेर उनीहरूले संवेदनशीलतापूर्वक लिन्छन्। र मलाई लाग्छ मानवाधिकार आयोगको यो प्रतिवेदन फेरि चलाखीपूर्वक पनि आएको छ। बालेन शाहले राजसभाभित्रका आफ्ना सारा विरोधीलाई स्वतन्त्र पार्ने स्वर्णिम अवसरको रूपमा पनि लिन सक्छन् र बालेन शाहको स्वभाव अनुसार मैले पाएको सूचना अनुसार यदि अन्यथा हुँदैन भने भारत भ्रमणबाट बालेनलाई असुरक्षित बनाउने उनको मिसन पुरा भएको खण्डमा धेरै मुद्दासँगै यो मानवाधिकार आयोगको प्रतिवेदनलाई कम्पाइल गरेर रवि लामिछानेको ठेगाना सेन्ट्रल जेल बनाइदिन बालेन आतुर छन्।
हुन्छ सर। यहाँ
र जीबी राई प्रकरणमा पनि थप अनुसन्धान हुँदैछ। जीबी राईको लास वा सास ल्याएर लास आयो नआओस् हामी कल्पना गर्छौँ, कामना गर्छौँ, मानौँ उनीहरूले त जीवित छैनन् भनिरहेका छन्, जीवित भएर ल्याउँछौँ भन्नुको अर्थ जीवित छैनन् भन्न खोज्या हो। यदि त्यस्तो अवस्था भयो भने नि रवि लामिछाने माथि नै फौजदारी केस राख्छ। यदि उनको सास आयो अथवा जीवित आयो भने पनि उनको मुद्दा सजिलै टुङ्गिँदैन। त्यो मुद्दामा रवि लामिछाने सहित ठुलो अभियोग लाएर त्यो मुद्दा फेरि दर्ता हुन्छ।
अहिले बाहिर चर्चा एक प्रकारको आयो, अब पूर्व मन्त्री अशोक राई पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने अरे अथवा पार्टी एकता गर्ने अरे भन्ने एक प्रकारको अपुष्ट खबर सुनियो होइन। के हुन्छ यदि पूर्व मन्त्री अशोक राईसँग हर्क साम्पाङले पार्टी प्याचअप गर्यो भने के होला, कस्तो असर गर्ला सर, के कस्तो सम्भावना कस्तो देख्नुहुन्छ?
ठिक हुन्छ, राम्रै हुन्छ। यो सुखद समाचारकै रूपमा यसलाई लिनुपर्छ। अब यो हल्ला साबित नहोस्, यथार्थ होस्, हामी पनि यही चाहन्छौँ। र अशोक राईज्यू यदि श्रम संस्कृति पार्टीमा आबद्ध भएर ध्रुवीकृत भएर अगाडि बढ्न चाहनुहुन्छ भने उहाँलाई र श्रम संस्कृति पार्टीलाई अग्रिम शुभकामना, बधाई नयाँ यात्राको लागि। अब अशोक राईज्यू प्रवेश गर्ने कुराको घाइरो गइरो हल्ला मैले पनि सुने, तपाईँले पनि सुनाउनु हो। अब केही केही कोण जोडबाट एक हप्ता यता यो कुरा घाइरो गइरो सुनिएको थियो। खास गरी पछिल्लो समय अशोक राईजी पार्टी जस्तो पार्टी नभएर एउटा बिजोगको स्थितिमा हुनुहुन्थ्यो।
हो हो।
उहाँको स्कुल पनि अस्ति जेनजी आन्दोलनको क्रममा पछि अस्ति बालेन शाहको डोजर विस्तार गर्दा अनाधिकृत रूपमा पूर्वाग्रही तरिकाले स्कुलमाथि डोजर पनि चल्यो।
त्यो स्वप्न वाटिका स्कुलमा उहाँको श्रीमती सुशीला श्रेष्ठज्यूले सञ्चालन गरेको त्यो गजबको स्कुल थियो। त्यसपछि उहाँलाई आर्थिक रूपमा पनि अलिकति तोड होला। खैर, अशोक राईज्यू एउटा इतिहास हो। इतिहास र वर्तमानको कडीसँग जोडेर भविष्यतर्फ यात्रा सोझाउँदाखेरि यसका अनगिन्ती सुन्दर स्वर्णिम सम्भावनाहरू छन् र त्यत्तिकै चुनौती पनि छन् र जोखिमहरू पनि छन्। अब एक त किनभने अशोक राई भने त जननेता मदन भण्डारीहरूसँगको इतिहास जोडिएको एकदमै स्थापित वरिष्ठतम व्यक्ति।
के हुन्छ, जोखिम चाहिँ के हुनसक्छ? हो हो हो।
उहाँले एमालेमै दायाँबायाँ नगरिकन बस्या हुन्थ्यो भने पनि विद्या भण्डारीज्यूको ठाउँमा पहिलो या दोस्रो कालमा राष्ट्रपति या नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू पछिको अध्यक्षको क्यान्डिडेट सोलिड रूपमा उहाँ हुनुहुन्थ्यो। अब उहाँको फेरि राजनीतिक उतार चढाव भयो।
हो।
उहाँले लगत्तै सङ्घीय लोकतान्त्रिक पार्टी खोल्नुभयो एमालेबाट विद्रोह गरेर, त्यो पनि खास चल्न सकेन। त्यसपछि उहाँको यात्रा सोझियो यता डाक्टर बाबुराम भट्टराई र उपेन्द्रतिर, त्यहाँ पनि उहाँ धेरै टिक्न सक्नु भएन, उहाँ अथवा कोही पनि टिक्न सकेन। त्यो छिन्न भिन्न भयो, बाबुराम एकातिर लागे, उपेन्द्र अर्कोतिर लागे, अशोक राईजीको गन्तव्य अर्कोतिर भयो भन्ने बित्तिकै त्यसको गन्तव्यले पनि एउटा निकास निकाल्न सकेन। उहाँ हुन त केही क्रान्तिकारी सोचसहित समाज रूपान्तरणको बेडो उठाएर, झन्डा उठाएर अगाडि बढेको व्यक्ति
त्यो के अरे मलाई लाग्छ उहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली समकालीन हो कि अलिक अग्रज हो अशोक राई चाहिँ?
समकालीनै हो। उहाँहरूको के थियो?
किनभने मलाई याद छ त्यतिखेर म मलेसियामा थिएँ, त्यति बेला केपी शर्मा ओली एमालेको विदेश विभाग प्रमुख हुनुहुन्थ्यो, त्यसकै हैसियतमा मलेसिया आउनु भएको थियो। त्यति बेला अशोक राई चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो क्या।
हो हो, ए होइन, त्यो हिसाबले यस्तो भयो। इतिहास कोट्याउँदा अब केपी शर्मा ओलीज्यू झापा आन्दोलनसँग जोडिनुभयो 28-29 सालदेखि नै, 27-28 सालदेखि नै।
हो।
CB Mainali senior most leader हुनुहुन्थ्यो, आरकेहरू हुनुहुन्थ्यो र त्यसपछि कोअर्डिनेसन केन्द्र बन्यो। सिबी मैनाली त्यसको संस्थापक महासचिव सचिव हुनुहुन्थ्यो। हो, त्यसकै one of the prominent member केन्द्रीय सदस्यको रूपमा अशोक राई आउनुभयो। अब त्यहाँ रत्नकुमार बान्तवा पछिको सिनियर मोस्ट नेता उहाँ नै हो। प्रदीप नेपाल, अशोक राई उहाँहरू धेरै पुरानो व्यक्ति हो। यसको मतलब इतिहासको हिसाबले हामी नजन्मिँदै नेता बनिसकेका व्यक्ति हो उहाँ, यसमा नो डाउट।
हो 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 हो
अध्ययन, शालीनता, अध्ययनशीलता, क्षमता, तार्किकता, बौद्धिकता र सामाजिक छविको हिसाबले पनि अब्बल हो उहाँ, माथिल्लो कोटिको शालीन व्यक्ति पनि हुनुहुन्छ, संस्कार पनि छ, वाकपटुता पनि राम्रो छ, कलम पनि चल्छ, सब थोक छ।
हो हो हो। शालीन पनि हुनुहुन्छ।
उहाँको चाहिँ कस्तो भयो भने त्यो स्कुलिङबाट आउनुभयो 54 सालमा वामदेव गौतम र सिबी मैनालीहरूले नेकपा एमाले विभाजन गरेर माले बनाए, त्यसको पनि उहाँ वरिष्ठ नेता हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभयो पटक पटक। त्यसपछि फेरि पार्टी एकीकरण भयो, उहाँ स्थायी समिति सदस्य हुनुहुन्थ्यो। फेरि अब पार्टी को उहाँ उपाध्यक्षसम्म हुनुभयो। पछि झलनाथ खनालजी अध्यक्ष हुँदा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो।
हो हो हो।
तपाईँले सायद त्यही बेलामा महसुस गरे होला,
होइन, मैले जहाँसम्म लाग्छ यो 2006-7तिरको कुरो भने चाहिँ आजभन्दा
सन् 2006-7 होइन
19-20 वर्ष अगाडि, 19-20 वर्ष अगाडिको
होला, हो अलि अगाडि नै हो। झलनाथजी हुँदा वा माधव नेपाल हुँदै उहाँ नेतृत्वमा हुनुहुन्थ्यो। त्यो अर्थमा
होइन। माधव नेपाल हो कि झलनाथ हो?
झलनाथ
महासचिव थियो त्यतिखेर, अध्यक्ष त्यतिखेर बन्दैन थियो, अध्यक्ष एमालेमा थिएन, महासचिव नै हुनुहुन्थ्यो प्रमुख त्यति बेला जस्तो लाग्छ है।
जो होइन, महासचिवीय प्रणाली हुँदा बहुपद हुँदैन, एउटा महासचिव हुन्छ, त्यसपछि अरू सबै स्थायी समिति हुँदैन थियो।
त्यही त अध्यक्ष भन्ने हुँदैन थियो क्या, अध्यक्ष त पछिबाट आएको, पछिबाट आएको।
अध्यक्षको सिस्टम त ऊदेखि सुरु भयो, झलनाथबाट सुरु भयो। झलनाथजी अध्यक्ष हुँदा हो अशोक राईजी उपाध्यक्ष भएको। जे होस् त्यो धेरै पुरानो गोल्डन हिस्ट्री हो। तर अशोक राईज्यूको पार्टीले आकार लिन सकेन, चुनावमा डिजास्टर भयो। भनेपछि जस्तो सुकै भए पनि इतिहास भव्यतम छ, गरिमामय छ। वर्तमानमा खासै केही नभएपछि अस्तित्व सङ्कट पनि भयो। त्यस कारणले अब यसो हेर्दा श्रम संस्कृति पार्टी पनि कोरियन वर्कर्स पार्टी जस्तो लेफ्टिस्ट पार्टी नै हो, साम्राज्यवाद विरोधी पार्टी नै हो, समाजवादी पार्टी हो। त्यसकारण कम्युनिस्ट स्कुलिङका मान्छेलाई श्रम संस्कृति पार्टी कम्फर्ट जोन हुन्छ। दक्षिणपन्थी, प्रतिक्रियावादी, प्रो अमेरिकन, पार्ट व्यक्तिहरूको लागि यो रासोपा भन्ने पार्टी बढी नै कम्फर्ट हुँदो रहेछ। जो अलि काङ्ग्रेस पृष्ठभूमिका छन्, अमेरिका वा भारतको चाकडी गुणगान गर्छन्, जो मान्छे श्रमजीवी मन पराउँदैनन्, जो पुँजीपति वर्गको सेवा गरेर आएका छन्, जो सामन्तहरूको स्कुलिङबाट दीक्षित भए, तिनको लागि चाहिँ कम्फर्ट जोन पहिला काङ्ग्रेस थियो, अहिले रासोपा छ। अब नयाँमा कि त कम्युनिस्ट पार्टी हो कि श्रम संस्कृति भने जस्तो अहिले कम्युनिस्ट पार्टीको त्यति चाम छैन। म व्यक्तिगत रूपमा कम्युनिस्ट भए पनि यो कुरा स्वीकार्नुपर्छ, तर हर्क साम्पाङज्यूको चाम छ।
हो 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 हो
अब अस्ति सुदन किराँतीजी प्रवेश गर्नुभयो। अब सुदन किराँतीजीको व्यक्तित्व त धानिन्छ।
हो हो
सुदन किराँतीजीको व्यक्तित्व युवा व्यक्तित्व हो, इतिहास समकालीन हो, अलिक एकाध वर्ष जेठो होला यताउता, त्योभन्दा बढी केही होइन।
हर्कसँग समकालीन पनि हो।
र त्यो चाहिँ त्यहाँ सेटल गर्न समस्या हुँदैन। अब अशोक राईजी आउँदाखेरिको च्यालेन्ज अशोक राईजीले नगर्नु होला, उहाँसँगै आउने मान्छे इतिहासबोध भएर हामी त पुराना मान्छे, उहिलेदेखिका मान्छे, हामी चाहिँ के कम भनेर उहाँहरूले स्ट्याटस कन्सियस हुने। अब त्यस्तो हुँदाखेरि मैले सम्भावनाका कुरा उज्यालो क्षितिज त देखाएँ, यसले गर्दा पार्टीको आकार बढ्न सक्छ, सङ्ख्या बढ्न सक्छ, मान्छेको विश्वसनीयता बढ्छ, स्वीकार्यता बढ्छ।
हो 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 हो
अशोक राई जस्तो प्रोमिनेन्ट फिगर त्यो पार्टीमा छन् भन्ने कुरोले पार्टीको प्रतिष्ठा बढ्छ, इज्जत बढ्छ, बौद्धिक वर्ग आकर्षित हुन्छन्, मिडल क्लासले पनि यो पार्टीमा आफ्नो भविष्य देख्छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि ठिकठाक हुन्छ, अलि उत्तेजना र उत्तौलोपनलाई ट्र्याकमा लिनको लागि सजिलो हुन्छ।
हो
जसरी झापालीहरूले मनमोहन अधिकारीलाई एउटा इतिहास सम्झेर ल्याए, मनमोहन अधिकारी नाम मात्रको अध्यक्ष हुनुहुन्थ्यो, तैपनि बडो आदर कदर इज्जत थियो उहाँको, पहिलो कम्युनिस्ट प्रधानमन्त्रीको सौभाग्य पनि रच्नुभयो। अब अशोक राईजी आउँदाखेरि एउटा सम्भावना के रहिदियो भने कार्यकारी राष्ट्रपतिको प्रावधान आएन, कार्यकारी प्रधानमन्त्री मात्रै हुने भयो। मानौँ एउटा हाइपोथेटिकल कल्पना, श्रम संस्कृतिले राष्ट्रपति पद पायो भने त्यो अहिलेको संवैधानिक राष्ट्रपतिमा चाहिँ अशोक राई जस्तो व्यक्ति पठाउन सकियो, किनभने उहाँ त नेकपा एमालेबाटै सम्भावना भए मान्छे। मैले हाइपोथेटिकल कुरो गरेको।
हो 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 हो
अब उहाँलाई यो उमेरमा आएर पदको त्यति लोभ पनि छैन होला। अब यहाँ ध्यान के दिनुपर्छ भने दुई दुईजना त पूर्व मन्त्री अब आउँदै हुनुहुन्छ, त्यो सिलसिलामा अझ कति हो कति आउँछन्, प्रदेशका मन्त्री पनि धेरै आउलान्, केन्द्रको सङ्घको मन्त्री समेत आइसकेको परिप्रेक्ष्यमा श्रम संस्कृतिभित्र ध्यान दिनुपर्ने कुरा, सङ्गठन विस्तार हुन्छ, अन्तर्राष्ट्रिय प्रभाव पर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ, फेरि हुन्छ नि भन्ने ग्यारेन्टी पनि छैन।
हो छैन, ग्यारेन्टी छैन।
तर त्यसको बावजुद त्यसका असरहरू पनि हुन्छ। जस्तो हेभीवेटहरूलाई नियन्त्रण गर्न, उनीहरूलाई ब्यालेन्स गर्न अप्ठ्यारो हुन्छ, उनीहरू बढी स्ट्याटस कन्सियस हुन्छन्, इज्जत र सम्मानको भोको हुन्छन्, पार्टीभित्र अब नयाँ धारका मान्छेहरू फ्याच्चै बोलिदिन्छन्, अब त्यसले एउटा प्रभाव पार्न सक्छ। अलि भावुक पनि हुन्छन्, पुराना पुस्ता सेन्टिमेन्टल हुन्छन्, उनीहरूको भावनामा ठेस लाएर भोलि दायाँ बायाँ गरे भने त्यो दायाँ बायाँ हुँदाखेरिको परिणाम चाहिँ वास्तवमै पार्टीलाई असर पर्न सक्छ। मैले भनिहालेँ, आउँदा 100 आउने, लाँदा 2000 लाने स्थिति नहोस्, फुट नहोस्, होइन। नेपालमा अक्सर के देखिया छ भने पार्टी एकता बडो उत्साहका साथ भएको छ, विभाजन रुँदै रुँदै भएको छ, विभाजनको रेखा नकोरियोस्। अर्को कुरो, हामी यो अर्थोडक्स मान्यताबाट मुक्त हुनुपर्छ कि पार्टी निर्माणका पुराना आधारहरू अब करिब करिब आउटडेटेड भए। नयाँ आधार भनेको के भने डिजिटल युगमा डिजिटल पुस्तालाई सामेल गर्नुपर्छ। दोस्रो, रेटोरिक ढङ्गले लम्बेतान भाषण गर्ने मान्छे, जोगीहरूको अखडामा बसेर कहिले नटुङ्गिने वेदान्ती बहसको आवश्यकता भन्दा पनि अहिले अशोक राईज्यूहरू यदि श्रम संस्कृति पार्टीमा भविष्यमा आबद्ध हुँदै हुनुहुन्छ भने उहाँहरू गुरु चेतना, शिक्षक चेतना, प्रशिक्षक, अभिभावक भएर आउने हो। सायद कार्यकारीमा त हर्क साम्पाङज्यू नै हो, त्यसको पनि
होइन, अहिले तपाईँको जसरी पार्टीमा पनि उहाँलाई या त संरक्षक या त सल्लाहकार भन्ने हल्लाहरू पनि सुनिन्छ क्या।
होइन, सल्लाहकारले धान्दैन, संरक्षक बनाउँदा उपयुक्त हुन्छ होला, होइन। त्यसो गर्दाखेरि चाहिँ
भनेपछि अशोक राईलाई संरक्षकमा ल्याउँदा चाहिँ ठिकै हुन्छ।
यस्तो गर्नुपर्छ। नेकपा एमालेमा मनमोहन अधिकारीजीको पद भले अध्यक्ष भए पनि संरक्षक सरह थियो, मदन भण्डारी सर्वेसर्वा हुनुहुन्थ्यो।
हो हो
त्यसै गरी अशोक राईज्यूलाई पनि उही मनमोहन अधिकारीको जस्तै एउटा पद सृजना गर्ने, होइन। त्यसपछि उहाँ कार्यकारी प्रमुख त हर्क साम्पाङ हुनुहुन्छ, वरिष्ठ श्रमदाताको रूपमा अब सुदन किराँती भइहाले।
हो हो हो। वरिष्ठ श्रमदाता सुदन किराँती हुनुहुन्छ, फेरि दुई दुईवटा वरिष्ठ श्रमदाता किन बनाउने भन्ने होला।
तर अब श्रम संस्कृतिलाई एउटा च्यालेन्ज आयो, धेरै मान्छे यो पार्टीप्रति आकर्षित भए। पदीय मिलान, पदीय व्यवस्थापन नेपालको सबैभन्दा जटिल कुरा हो।
गर्न गाह्रो छ।
मलाई लाग्छ यो सबै पदहरू हटाएर उपाध्यक्ष, सचिव, महासचिव यो सब हटाइदिनुहोस्, एउटा अध्यक्ष राख्नुहोस्, अरू सबै सदस्य बनाइदिनुहोस्।
सदस्य
त्यसो गर्यो भने बहुकेन्द्र बन्दैन। बहुशक्ति केन्द्र नबनेपछि अहिले सबै पार्टीको समस्या भनेको उपाध्यक्ष, महासचिव राख्ने, त्यो पनि बहुपदहरू राख्ने। यसो गर्दा मान्छे सबै आफूलाई ठुलो ठुलो ठान्छ। भोलि तपाईँको हरेक ठाउँमा स्ट्याटस कन्सियस हुन्छन्, कुर्सी ठुलो खोज्छन्, मञ्च ठुलो खोज्छन्, हरेक सभामा बोल्न खोज्छन्, होडबाजी हुन्छ, झगडा हुन्छ, तँ ठुलो कि म ठुलो भन्ने हुन्छ। राजकीय पद आउँदाखेरि त्यसैमा छिनाझाप्टी हुन्छ। त्यसकारण बुद्धिमत्तापूर्ण यही कुरा यही हुनेछ कि उहाँहरूले यो पदीय कुरालाई ध्यान नदिने र कामलाई ध्यान दिने, एउटा अध्यक्ष राख्ने। अब आवश्यकता अनुसार सुदनजी पनि सदस्यको रूपमा काम गर्दा भइगयो र अशोक राईज्यूलाई चाहिँ सदस्य नबनाएर संरक्षक बनाएर जाँदा राम्रो, यदि आउनुभयो भने।
गर्ने गर्ने भयो। हो। जस्तै अब सुदन किराँती आउनुभयो, आइसक्नुभयो, अशोक राई आउने सम्भावना छ भन्छन्, हल्लाहरू त्यस्तो सुनिन्छ होइन। जस्तै अब यदि उहाँहरू यो पार्टीमा नआइदिएको हो भने उहाँहरूको राजनीति पनि त सकिने सम्भावना थियो भन्छन् क्या। जस्तै अब ओह्रालो लागेको राजनीतिक यात्रा भन्छन् क्या, सेफ ल्यान्डिङ चाहिँ हुन्छ यहाँनिर, त्यस कारण उहाँहरू धेरै दम्ब देखाउनु हुँदैन, धेरै घमण्ड गर्नु हुँदैन। हिजोको दिनमा म मन्त्री थिएँ, यस्तो थिएँ, उस्तो थिएँ भनेर भन्नु गलत हुनसक्छ पनि भनेर कतिपयले विश्लेषण गरेको पाइयो क्या।
यसलाई यसरी बुझौँ न, हाम्रो सोच नियत बहुत राम्रो हुन्छ। ब्रह्माले सबैभन्दा राम्रो जीव बनाउन सबै जीवहरू टालटुल गरेर टाकन टुकन गरेर एउटा जीव बनाउँदा अन्तिममा ऊँट बनेछ कि, ऊँट राम्रो त भएन होइन, टाकन टुकन एसेम्ब्लिङ गर्दा त्यस्तो हुन्छ।
ए जोडजाड गर्दा
अब यो 10तिर फर्किएका 10 टाउके रावण जस्ता एउटाको दृष्टिकोण एउटा छ, अर्कोको अर्को छ, एउटा कट्टर धार्मिक छ, अर्को कट्टर धर्म विरोधी छ, एउटा कट्टर कम्युनिस्ट छ, अर्को कट्टर दक्षिणपन्थी छ, एउटा कट्टर जातिवादी छ, अर्को कट्टर तपाईँको अर्कै सोचको छ, एउटा प्रो अमेरिकन छ, अर्को प्रो इन्डियन छ। जो आउँछ त्यसैलाई पार्टीमा भर्ती गरेर ठुल्ठुलो नेता बनाउँदा यसरी पार्टीहरू बिग्रिएका छन् विगतमा। जो आउँछ ल्याउने बनाइदिइहाल्ने, साइज साइजको नेता बनाउने भनेपछि उसको ध्यान के हुन्छ भने अब हर्क साम्पाङज्यूलाई भविष्यमा गुटहरू पार्टीमा जन्मन सक्ने खतराको चुनौती हुनसक्छ। यो हामीले अहिले भन्नुपर्छ, किनभने
हो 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 हो। होइन, हामी त त्यो भएको कुरा कसैको के अरे लोभ लालची डर धम्की नसकी भन्नुपर्छ क्या। हुने कुरा चाहिँ हामीसँग हामीले केही पाउनु भन्ने आशा पनि छैन, केही गुमाउँछु भन्ने डर पनि छैन। त्यस कारण हामी जे छ त्यो बोल्नुपर्छ क्या।
अब सबभन्दा राम्रो कुरा के भने अध्यक्ष वा संयोजकको रूपमा हर्क साम्पाङ बस्ने, अरू सबै श्रमदाताको रूपमा सदस्यको रूपमा बस्ने, केन्द्रीय बडी एउटा बनाउने, केन्द्रीय बडीभित्र विभागहरू बनाउने, विभागीय जिम्मेवारी दिने, अनि समितिहरू बनाउने, आयोगहरू बनाउने र त्यो तत्त क्षेत्रमा जिम्मेवारी दिने, सल्लाहकार परिषद बनाउने, त्यो क्षेत्रमा त्यस्तै व्यक्ति जिम्मेवारी दिने र त्यसरी पार्टी व्यवस्थापन गर्नुपर्छ। साथीहरूले विधान तय गर्दा नै यो बहुपदमा जानुभयो। बहुपद भनेको भविष्यमा पार्टी फुटको लागि सम्भावना जन्माउनु हो। जस्तो चिनिया कम्युनिस्ट पार्टी बडो दूरदर्शी, माओसेतुङको पालामा अध्यक्ष उपाध्यक्ष थिए, पछि डेङ स्याओपिङ र माओको सल्लाहमा अध्यक्षात्मक प्रणाली नै हटाइयो, चेयरम्यान भन्ने पदै माओ सेतुङलाई समर्पित गरियो। त्यसपछि त्यहाँ बहुकेन्द्र नै भएन। अहिले स्थायी समिति हुँदा पनि त्यहाँ कतै बहुकेन्द्र त बन्दैन भनेर बडो सजग हुन्छ कम्युनिस्ट पार्टी। उदयमान नयाँ पार्टीभित्र दुश्मनहरूले खुब खेल्छन्, हङ्गामा मचाउँछन्, झगडा गराउँछन्, पार्टी फुटाउँछन्। तपाईँ कसैलाई वरिष्ठ बनाइदिनुहुन्छ, कसैलाई उपाध्यक्ष बनाइदिनुहुन्छ। म पदप्रति द्रोह गरेको होइन। तपाईँले एउटा प्रवक्ता बनाउन सक्नुहुन्छ किनभने पार्टी हो, अथवा प्रवक्ता धेरै पनि हुन सक्छन्। एउटा कार्य सचिव चाहियो होइन, उसले कार्य व्यवस्थापन गर्छ। अब विभागहरू बनाइदिनुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध वा विदेश विभाग बनाउनुहोस्, अनि सांस्कृतिक विभाग बनाउनुहोस्, अनि त्यसपछि तपाईँको सङ्गठन विभाग बनाउनुहोस्, विभागहरू प्रशस्त बनाउनुहोस्, कन्जुसाइ नगर्नुहोस्, विभागीय प्रमुख बनाउनुहोस्, अब संसदीय बोर्ड बनाइदिनुहोस्, त्यहाँ त्यसको प्रमुख हर्क साम्पाङ राखिदिनुहोस्, अनि आयोग बनाउनुहोस्, अनुशासन आयोग हुनसक्छ, अन्य लेखा आयोगहरू हुनसक्छ।
निर्वाचन आयोग हुन्छ, पार्टीको भोलि अधिवेशन महाधिवेशन हुँदा ती बनाउनुहोस्, त्यो बनाउँदै जानुहोस्। अहिले एमालेमा सबभन्दा ठुलो हेडाक त्यही हो, काङ्ग्रेसमा काङ्ग्रेस बुर्जुवा पार्टी भयो नि भएको हेडाक त्यही हो। गगन महामन्त्री हुनाले उनले त्यो दुस्साहस गरे हुन् पार्टी फुटाउन, होइन? भन्नाले भोलि यहाँ पनि बहुपदहरू भएपछि अझ पद मिलान गर्दै जानुपर्छ। फेरि जति ठुलो भोलि अब उप प्रधानमन्त्री स्तरको मान्छे आइदियो भने, कोही झट्टै प्रधानमन्त्री स्तरकै आइदियो भने नआऊ त भन्नु भएन, ढोका बन्द गर्नु भएन, पस्न सक्छ।
हो हो, आइदिएलान्। हो, पूर्व प्रधानमन्त्री पनि पस्न सक्छ होइन?
त्यति बेला के गर्ने भन्दा अहिलेदेखि बहुपदमा गएन भने पार्टीले ट्र्याक लिन्छ।
बहुपद भन्नाले कसरी?
बहुपद भनेको यो
अध्यक्ष दुईजना त्यस्तो हो?
होइन, यस्तो अध्यक्ष दुईजना त हुँदैन, त्यो सह अध्यक्षको कन्सेप्ट हो त्यो प्रचण्ड र केपी शर्मा ओलीज्यूको, त्यो आफैमा त्यति जायज थिएन, त्यही कारण पार्टी विभाजन भयो, होइन? बहुकेन्द्र भनेको पार्टीमा प्यारल अर्को शक्ति केन्द्र जन्मिने खतरा, जस्तो भनाइको मतलब उपाध्यक्ष, कोही उपाध्यक्ष रे, कोही वरिष्ठ उपाध्यक्ष रे, कोही महासचिव रे, कोही सचिव रे, यी धेरै पदहरू छन् नि। पदले गर्दा के हुन्छ भने मान्छेलाई जिम्मेवारी र कामभन्दा पनि पदप्रति दिलचस्पी हुन्छ र त्यो पद मिलान गर्न पनि सकिँदैन।
ए
ठुल्ठुलो कदका मान्छे आउलान्, तपाईँ त्यो एउटालाई हटाएर अर्कोलाई राख्नुपर्ने पनि हुनसक्छ, अनि कसरी सेटल गर्नुहुन्छ?
ए
अहिले भई आएका भई खाएका पदाधिकारीलाई हटाएर नयाँ पदाधिकारी थप्नुपर्ने पनि हुनसक्छ, त्यो जायज हुँदैन। त्यसकारण अब छिट्टै यो पार्टीको अधिवेशन पनि गरेर एउटा आकार प्रकार बढाएर सङ्गठन पनि पुरातन ढाँचामा बनाउने कि नयाँ ढाँचामा बनाउने भन्ने कुरा तय गरेर जानुपर्ने हुन्छ। खास गरी यसमा सङ्गठन विभाग बनाएर त्यसमा होमवर्क थाल्नुपर्छ, पार्टी सदस्यहरू अद्यावधिक गर्नुपर्छ। सदस्यमा पनि 54 सदस्य भन्छ, जोसुकै सदस्य बन्न सक्ने एउटा भोटर तहको सदस्य हुन्छ, अर्को चाहिँ डेडिकेटेड सङ्गठित सदस्य हुन्छ। त्यो चाहिँ पार्टीको शपथ खुवाएर अनुशासित मान्छेहरू, जुझारु मान्छेहरू, नेतृत्वमा आउन सक्ने मान्छेलाई, सीमित मान्छेलाई सङ्गठित सदस्यता दिनुपर्छ। किनभने मैले भनिहालेँ, हामी कहाँ रोग के छ भने उत्साह, जति उत्साहका साथ एकता गरिन्छ फुट त्यत्तिकै रुँदै गरिन्छ, होइन? फुट हुँदाखेरि एकले अर्काको भँडास सुतार्छन्, भोलि सबै कुराहरू छारष्ट गर्छन्। अहिले त पार्टी भर्खर न बन्दैछ, नेपालमा नफुटेको पार्टी कुन छ र?
हो
यो नफुटोस्। अब रासोपा हेर्नुहोस्, बहुगुट बनिसक्यो, बहुशक्ति केन्द्र त्यही भएर भयो नि त। बालेन शाह भले उनको पद छैन, उनी वरिष्ठ पनि हुन् कि होइनन् कसैलाई थाहा छैन, तर प्रधानमन्त्री त भइसके। रवि लामिछाने त्यही कुरा मिलाउन आछु आछु भएर इन्डिया जाँदैछन्। त्यसकारण हर्क साम्पाङज्यूलाई बधाई शुभकामना, अशोक राईज्यूलाई पनि अग्रिम शुभकामना। अब यो कुरो 95% हो भन्छन्, अब 5% त अपवाद हुनसक्छ। त्यसकारण भोलि उहाँ मात्रै होइन, धेरै हेभीवेटहरू आउन सक्छन्, त्यसको लागि ढोका खुल्ला गर्ने, तर पदको कुराहरूमा बढी विशेष ध्यान नदिने र इतिहास हेरेर मूल्याङ्कन गर्ने र भविष्य हेरेर पनि मूल्याङ्कन गर्ने। किनभने हामीले इतिहास उग्राएर, अतीत उग्राएर मात्रै बाँच्न सकिँदैन, भविष्य हेर्नुपर्छ। भविष्य हेर्दाखेरि जेन्युन ढङ्गले नयाँ नीतिगत तहबाट जानुपर्छ।
हुन्छ, यहाँले समय दिनुभयो, विचार राख्नु, धेरै धेरै धन्यवाद।
Thank you, thank you.